जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ हारेको शत्रुको चाल भन्ने चाहिँ आजको वचनको शीर्षक छ। प्रभु येशूले शत्रु शैतानलाई क्रुसमा हराइसक्नु भएको छ भनिकन कलस्सीको पुस्तक 2:15 यो स्पष्ट गरेको छ। यो खण्ड म पढिदिँदछु। यहाँ यसरी लेखिएको छ, उहाँले प्रधानताहरू भन्नाले शैतान र भूतात्माहरू र त्यसको शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनुभयो भनिकन यस खण्डमा बताइएको छ। र दुष्टात्मा हारिसकेको छ भनेर चाहिँ यहाँ स्पष्ट गरिएको छ भने यूहन्नाको पुस्तक 3 अध्यायमा प्रभु येशूले एकपटक भन्नुभयो, जसरी मोसाले उजाड स्थानमा काँचको सर्पलाई माथि काठमा उचाले, त्यस्तै गरेर मानिसको पुत्र पनि क्रुसमा उचालिन पर्छ भनेर चाहिँ भन्नुभयो। यो जो सर्पको अर्थ चाहिँ शैतान यानि भूतात्मा भनेर हामीलाई बाइबलले स्पष्ट गर्दछ। र उहाँ क्रुसमा उचालिनु यानि क्रुसमा टाँगिनु चाहिँ शैतानलाई हराउनु हो भनिकन उहाँले त्यहाँ पनि सङ्केत दिनुभएको थियो। र कलस्सीको पुस्तक 2 अध्यायको 15 पदले त यहाँ यो स्पष्ट नै गराएको छ कि प्रधानताहरू शक्तिहरूलाई निशस्त्र भन्नाले त्यसलाई हराइदिनु भयो र ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो। उहाँले हामीलाई विजय बनाइदिनु भयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो, त्यसको हारलाई टोटल तमासा बनाइदिनु भयो भनिकन यहाँ शैतानको हालत सम्बन्धी बताइएको छ। र शैतान हारे तापनि ऊ अन्तिमसम्म पनि हारेको छैन जस्तो उसले चाल ढङ्ग देखाउँछ। अझै पनि डर त्रासहरू हामीमा हाली नै राखिदिन्छ। उदाहरणको लागि दोस्रो विश्वयुद्धमा जसरी अमेरिका, ब्रिटेन र यता क्यानाडाको फौज कमसेकम 1,50,000 यो डी डे भनेर चाहिँ त्यो दिनलाई तोकिएको थियो र नर्म्यान्डी भन्ने जो फ्रान्सको एउटा ठाउँमा चाहिँ उहाँहरू अवतरण गर्नुभयो। त्यहाँबाट उहाँहरूले युद्ध गर्दै जाँदाखेरि त्यही दिन नै खासमा जर्मनी सेनाहरू हारिसकेको थियो। तरै पनि युद्ध भन्ने एक वर्षसम्म नै यताउता लडाइँहरू नै भइ नै रह्यो। भने जस्तै क्रुसमा प्रभुले उहाँले शैतानमाथि विजय गर्नुभयो र त्यो विजय भइसके तापनि अझै पनि हामीले धरतीमा रहँदाखेरि फाटफुट मात्रै होइन, यो आत्मिकी लडाइँहरू हामीले महसुस गरि नै रहेका छौँ। अब त्यस कुरालाई म पछाडिको लिडमा एउटा मरेको सिंहको पिक्चर हामीले राखेका छौँ र मरेको सिंहको पिक्चर छ। त्यो कुनै पनि झ्यासबाट यानि जङ्गलबाट एउटा मान्छे फ्याट्टै बाहिर निक्लिनु भयो भने उहाँले त्यहाँ देख्नु बित्तिकै सिंह मरेको होइन सुतेको जस्तो देख्दछ र अगाडि नै पर्नुभयो भने त उहाँ फेन्ट पनि हुनुहोला, किनकि सिंहको डर त्यो व्यक्तिभित्र भएको कारणले गर्दा सिंहलाई त्यहाँ देख्नु बित्तिकै ऊ मरेको छ भनेर उहाँले थाहा पाउनु भएको छैन भने उहाँ तुरुन्तै त्यहाँ फेन्ट भएर आफै लड्नु सक्नुहुनेछ। भने जस्तै दुष्ट आत्माले मानिसहरूलाई जुन प्रकारले पेलानहरू दिएको छ, त्यो पेलानहरूको कारणले गर्दा मानिसभित्र दुष्ट आत्माले धेरै डरहरू हालिसकेको छ, तर दुष्ट आत्माको चाहिँ हार भइसकेको छ भनिकन अघि हामीले कलस्सीको पुस्तक 2 अध्यायको 15 पदमा पढिसकेका छौँ। हार मात्रै होइन, त्यसलाई खुल्लम खुल्ला मानिसहरूको अघि प्रभु येशूले तमासा पनि बनाउनु भयो। र लुकाको पुस्तक 10 अध्यायको 19 पदमा उहाँले त्यसमाथि हामीलाई विजयको अधिकार पनि दिइसक्नु भएको छ। यस खण्डलाई पनि म पढिदिँदछु। यो खण्ड लुकाको पुस्तक 10 अध्यायको 19 पद हुनेछ र यहाँ यसरी लेखिएको छ, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीलाई हानि गर्ने छैन। र शत्रु भन्ने बित्तिकै यो दुष्ट आत्मा भन्ने बुझिँदछ। यो भनाइ प्रभु येशूको हो र उहाँले यहाँ भनिराख्नु भएको छ कि ती सबैमाथि हामीलाई उहाँले अधिकार दिइसक्नु भएको छ, हामीलाई उहाँले विजय बनाइसक्नु भएको छ भनेर चाहिँ प्रभुले यहाँ भन्नुभएको छ। र अब हामीले जितिसकेको लडाइँ लडिरहेको भएको कारणले गर्दाखेरि हामी लड्नको लागि जानु परेन, तर जितिसकेको लडाइँ हो यो भनेर चाहिँ हामी दह्रो खडा चाहिँ हुन सक्नुपर्दछ। त्यही कारणले गर्दाखेरि एफिसीको पुस्तक 6 अध्यायमा हामीलाई लडाइँ लड्नुको लागि जानु भनिएको छैन, तर खडा हुनु। ख्रीष्टमा उहाँले जो मसीह येशूको नाउँमा विजय गर्नुभएर त्यो विजयमा हामीलाई विजयभन्दा पनि महाविजय जुन प्रकारले उहाँले बनाउनु भएको छ, त्यो कुरामा तपाईँ र मैले विश्वास गर्न सक्नुपर्छ। नभएदेखि दुष्टात्माले जो हाम्रो जिजुमुवा हवालाई त्यो निषेधित फल खुवाउँदाखेरि जो डर र लाज हालेको थियो, त्यहीबाट उसले हामीलाई दोषी महसुस गराएर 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 त्यो हारेको दुश्मनले हामीलाई खत्तम पार्न सक्दछ। त्यो डरमा, त्यो लाजमा त्यसले हामीलाई दोषी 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 महसुस गराएर उसले खत्तम पार्न उसले कोसिस गर्दछ। हारेको दुश्मनले पनि जित्नको लागि कोसिस गर्न सक्दछ, तर उसले जित्न सक्ने चान्सै छैन जबसम्म हामीले उसलाई मौका दिँदैनौँ, उसको डरलाई हामीले विश्वास गर्दैनौँ। त्यो जङ्गलबाट फुत्तै निक्लेको मानिसले मरेको सिंह रहेछ भन्ने थाहा पाउनु बित्तिकै त उहाँ डराउनुहुन्न, छेउमा गएर कान समातेर तान्नु पनि होला, जुङ्गा पनि यसो उखल्नु होला। तर जबसम्म त्यो सिंह मरिसकेको छ भन्ने कुरा त्यो व्यक्तिलाई थाहा हुँदैन, तबसम्म त्यो व्यक्तिको आफूभित्रको डरले त्यो सिंहको छेउमा उहाँ जान सक्नुहुन्न, किनकि त्यो सत्य सिंह मरिसकेको छ भन्ने कुराको ज्ञान उहाँले पाएको हुन पर्दछ। भने जस्तै प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसक्नुभएका परमेश्वरका छोराछोरीहरूले प्रभु येशूले क्रुसमा दुष्टलाई हराइसक्नु भएको छ भन्ने कुरा स्पष्ट बुझ्नु भएको हुनुपर्छ। नभएदेखि अझै पनि पहिलाको जीवनमा जस्तो नै दुष्ट आत्मादेखि एक विश्वासी डराइराख्नु भएको हुन सक्दछ। अझै पनि डर र लाजमा नै एकदमै त्यो चपेटामा पर्नु भएर जिन्दगी तपाईँले लिएर गइराखेको उसले तपाईँलाई बनाउन सक्दछ, किनकि उसको चाल चाहिँ ऊ हारिसकेको छ र पनि ऊ हारेको छुइनँ भन्ने जस्तो उसले देखाउन कोसिस गर्दछ। एकपटकको कुरा हो, म भक्तपुरको एक ठाउँमा स्कुल सुरु गरेको थिएँ र स्कुल चलाएर बसिरहेको थिएँ र जो एसेम्ब्ली हुन्थ्यो, बिहानको प्रार्थनाको समय हुन्थ्यो, त्यहाँ लाइन लगाइन्थ्यो विद्यार्थीहरूलाई। त्यहाँ छिमेकीको आमा चाहिँ उहाँ प्यारालाइज हुनुहुँदो रहेछ, चारै हात खुट्टाको प्यारालाइज हुनुहुँदो रहेछ। उहाँलाई त्यो बिहानको घाममा विशेष गरेर जाडो महिनामा कुर्सीमा उहाँलाई राखिदिनुहुन्थ्यो र उहाँ वृद्ध आमा उहाँ हात खुट्टाको सबै प्यारालाइज हुनुभए तापनि मोटो घाटो त्यस्तो देखिन्दथ्यो र उहाँको आँखाहरू पनि ठुल्ठुलो थियो। र पहिलोचोटि मैले उहाँलाई देख्दाखेरि त कुर्सीमा त्यसरी बस्नुभएको ठुल्ठुलो आँखाले हामीतिर हेर्दाखेरि भित्र हृदयमा कता कता डर पो उत्पन्न भयो। तर पछि गएर मैले थाहा गरेँ कि उहाँ त चारै हात खुट्टाको प्यारालाइज हुनुहुँदो रहेछ भने जस्तो नै त्यो आमालाई जब देख्दाखेरि उहाँको आँखाको हेराइ, उहाँको शरीरको साइज, यी सबै कुराहरूले त्यहाँ एक प्रकारको डर उत्पन्न गरिरहेको थियो। तर यथार्थमा त आमा त चारै हात खुट्टाको अपाङ्ग पो हुनुहुँदो रहेछ भने जस्तै दुष्टात्मा हारिसकेको छ। यद्यपि उसले चाहिँ हामीलाई विभिन्न प्रकारले डरहरू, उसले दिएको दुःखहरू, पहिलाका दुःखहरू, विगतका कुराहरू सम्झाएर उसले अझै पनि हामीलाई डरमा नै, त्रासमा नै उसले राख्न सक्दछ। तर यथार्थमा चाहिँ ऊ हारिसकेको दुश्मन हो। तपाईँलाई प्रभु येशूले विजयभन्दा पनि महाविजय बनाइसक्नु भएको छ। तपाईँको विरुद्धमा कुनै पनि टुनामुना लाग्दैन, तपाईँको विरुद्धमा कुनै पनि तन्त्र मन्त्र लाग्दैन, तपाईँको विरुद्धमा कसैले केही षड्यन्त्र त्यो तन्त्र मन्त्रबाट गरियो भने पनि त्यो लाग्दैन भनेर बाइबलले यो स्पष्ट गरेको छ। त्यही कारणले गर्दाखेरि पवित्र बाइबलले हामी चाहिँ परमेश्वरको वचनबाट भरिएको हुनुपर्छ र सत्य हामीले थाहा नपाइकन हामी दुष्ट आत्माको चलाखीबाट हामी स्वतन्त्र हुन सक्दैनौँ। नभएदेखि चाहिँ उसले डराउने भानहरू गरी नै राख्दछ। र लगातार हाम्रो प्रार्थनाको जीवन र पवित्र आत्मा परमेश्वरमा हाम्रो भरोसा हुनुपर्छ र प्रार्थनाको जीवन हाम्रो हुनपर्छ। र प्रभु येशूले पनि यो स्पष्ट गर्नुभयो, हामीले प्रार्थना गरेनौँ भने हामी परीक्षामा पर्न सक्छौँ। यसको अर्थ हामीलाई बिस्तारै बिस्तारै कालो बादल आएर हृदयलाई ढाके जस्तो नै कता कता के के कुराबाट बिस्तारै बिस्तारै दुष्ट आत्माले डरको भावनाहरू, शङ्काको भावनाहरू, एकदमै असन्तुष्टको भावनाहरू, अशान्तिको भावनाहरू ल्याएर हाम्रो हृदय यसले ढाक्न सुरु गर्दछ। त्यसले गर्दाखेरि हामी ख्रिस्ट येशूको नाउँमा लगातार म त विजय भइसकेको व्यक्ति हुँ, दुष्टमाथि प्रभुले मलाई विजय बनाइसक्नु भएको छ, त्यसको शिर कुल्चाइसक्नु भएको छ, त्यसमाथि मलाई उहाँले अधिकार दिइसक्नु भएको छ भन्ने कुरा हामीले वचनको अध्ययनबाट पनि त्यो सत्यता थाहा पाएर हामीले जीवनलाई यस प्रकारले लिएर जानुपर्छ भनेर चाहिँ बाइबलले बताउँदछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।